दिनमा एक माना जति धुलो खाएको होला हामीले, अब बालबच्चा यस्तै गरी होइन।
हजुर। देशको सङ्घीय राजधानी काठमाडौँ छिर्ने प्रवेशद्वार वर्तमान सरकार बालेन्द्र शाह नेतृत्वको सरकार आइसकेपछि केही चहल पहल गरेको, केही डराएको ठेकेदार अहिले फेरि ठप्प छ, अहिले फेरि सुतिरहेको छ।
पहिलाको नेताहरूकन अलि धेरै आशा छ उनीहरूकोमा।
आशा छ गर्नुहुन्छ भन्ने?
गर्छन् भन्ने आश छ।
यति बेला ठेकेदारहरू त्राहिमाम छन्। काम नगरे सरकारले ठेक्का तोड्ला भन्ने डर छ, काम गरे महँगी बढिरहेको छ। वास्तवमा थाल खाऊ कि भात खाउको अवस्थामा ठेकेदारहरू छन्। दर्शकवृन्द,
खोइ आशा त लागेको छ होइन, अब केही हुन्छ जस्तो लाग्छ नयाँ अब नेपालमा होइन, नयाँ सरकार नयाँ नियम होइन, राम्रै हुन्छ जस्तो लाग्छ है। अब
वर्तमान बालेन्द्र शाह नेतृत्वको सरकार, नयाँ मन्त्रीहरू छन्, इन्जिनियर नै मन्त्री भएका छन्, प्रधानमन्त्री समेत इन्जिनियर छन्। यो अवस्थामा पनि सुधार भएन भने कहिले होला? जनताहरू प्रतीक्षामा छन्। वास्तवमै बालेन सरकारले काम गर्नेछ भन्ने आशामा जनता छन्।
अब बालेन सरकारले गर्छ भने धेरै धेरै आशा छ कि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
आशा छ है।
बाटोको हालत त एकदम अहिले त धुलो धुलो धुलोले यहाँ बस्नै नसक्ने। अहिले पानी परेको भएर मात्र धुलो कम छ है, एकदम धुलो उडिरहेछ कि अहिले।
हो, धुलीखेलदेखि सूर्यविनायकसम्मको रोडको अवस्था ठेकेदारले भने जस्तो काम देखाएको छैन।
ठेकदारको अनुहार हामीले देख्नु पाएको छैन। त्यो काम गर्ने दुई चारजना आउँछन्, त्यसो खोतल खातल गर्छन्, जान्छन्, हराउँछन् सर।
नमस्कार, म कृष्ण कटेल। देशको सङ्घीय राजधानी काठमाडौँ छिर्ने प्रवेशद्वार धुलीखेलदेखि सूर्यविनायकसम्मको रोडको हालत। कतिको धुलो धुवा खानुहुन्छ तपाईँहरू?
त्यो त कुरै नगर्नु सर, डेली डेली यो विगत 6-8 महिना एक वर्ष भइसक्यो सर।
हजुर।
यो हामी सधैँ यस्तै बानी परिचय भन्ने नि भयो।
यताउति वारिपारी गर्नलाई पनि गाह्रो एकदम बाटो त्यस्तै। अब वहाँबाट हामी निस्किनु पर्छ नि, अब तलबाट आएर निस्किनु पर्ने हुन्छ, त्यस्तो हुन्छ।
पानी पर्दा कस्तो हुन्छ यो बाटोको हालत?
पानी पर्दाखेरि हिँड्नै हुने हिलो हिलो फेरि।
यहाँ हामी व्यवसाय गर्ने मान्छेहरूलाई चाहिँ एकदमै गाह्रो भइरहेछ।
हजुर,
तरकारी बजारदेखि यो हाम्रो उग्रचण्डी पम्पसम्म एउटा यसो यहाँ छिर्ने बाटो चाहिँ राखिदिए हुन्थ्यो क्या हामी।
साइड लेन चाहियो होइन त?
हजुर हजुर हजुर।
काम खोइ त्यस्तो हामीलाई चित्त बुझ्दो काम भएको छैन सर। जहिले पनि यस्तै हो, त्यो लान्ठान लुन्ठान एक दुई हजार डोजर चलाएको जस्तो गर्छ सर।
ए दर्शकवृन्द, अगाडिपट्टिको यो जुन साइड ड्रेन देख्न सक्नुहुन्छ, यो कलभर्ट विशेष गरी यहाँको पानी समाधानको लागि, तर वर्तमान अवस्थामा पानी परेर यो पानी जमिसकेपछि यहाँ मानिसहरू, नयाँ मानिसहरू फस्न सक्छन्, झर्न सक्छन्, केटाकेटीहरू
आज छ भोलि छैन।
यो चाहिँ एकदमै हजुर, यो चाहिँ
झर्न सक्छन् होइन? यस्तो खालको जोखिमयुक्त खाल्डाहरूलाई पनि ठेकेदारले ब्यारिगेट लाएर हुन्छ कि के गरेर हुन्छ, अलिक सुरक्षित।
छिटो यो सम्याइदिनु पर्यो, यो सम्याइदिनु पर्यो। अब यहाँ बच्चाहरू पर्न सक्छन्, अब बर्खा लाग्यो पानी जम्न सक्छ।
हो त।
यो त्यो पोल राख्नको लागि भनेर बनाएको, अब यी र यी यो नजिक नजिक भएर सायद नराखे होला होइन।
ए ए छिटो व्यवस्थापन गर्नु पर्यो
यसलाई चाहिँ अलिक मिलाइदिनु पर्यो, छिटो यो पुल दिन पर्यो। हजुर।
मेरो जमुना नेउपाने।
व्यवसाय यहाँको।
हजुर,
के छ बाटोको हालत?
एकदम अस्तव्यस्तै नै।
तपाईँको त झन् कपडा पसल रहेछ होइन?
कपडा पसल हेर्नु न, आज राखेको कपडा भोलि त्यो पुरै पुरानो त्यस्तो हुन्छ भने।
ओहो, त्यही त समस्या छ है।
हजुर, समस्या छ, एकदम समस्या छ।
अब अहिलेलाई चाहिँ अब काम अलिक फास्ट गर्नलाई सरकारले नै खोजिरहेको छ, बालेन शाह नेतृत्वको सरकार आएको छ, अब चाहिँ छिटो हुन्छ कि भन्ने आशा कतिको छ?
त्यही त, एकदम आशा छ नि होइन। त्यो त हामीले, मैले मात्र होइन, अरू सबैले आशा गरे, मैले झन् एकदमै आशा गरेको छु।
के भन्न चाहनुहुन्छ उहाँहरूलाई तपाईँ?
अब यो बनेपाकै बारेमा भन्नुभयो होइन, अब यहाँ छिटो जति सक्दो छिटो यो बाटोको राम्रो होस् होइन, सबैलाई सहज होस्, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद छ। अब के भन्न चाहनुहुन्छ वर्तमान सरकारले, अहिलेका प्रधानमन्त्री बालेन शाहले आफ्नो चुनावी अभियानमा पनि भन्नुभएको थियो, ठेकेदारले एक वर्षमा काम गर्ने 20 वर्ष पनि गरेको हुन्न, त्यस्ता ठेकेदारलाई हामी पहिचान गरेर हिसारेर हुन्छ कि रुखमा झुन्ड्याएर हुन्छ, काम छिटो गर्न लाउँछौँ भन्नुभएको छ होइन? तपाईँहरू आशावादी कतिको हुनुहुन्छ यो सरकारबाट?
अब यो सरकारले राम्रै काम गर्छ भन्ने हाम्रो आशा छ, छिटो से छिटो काम गर्छ भन्ने आशा छ।
हजुर।
मेरो मदुरा मत
ए, हामी आज बाटोको रिपोर्टिङ गर्दैछौँ धुलीखेल सूर्यविनायक सडकको होइन? के छ हजुर हालत, यहाँको अवस्था के छ?
हालत त्यही त हो नि, धुलो उड्छ, ऊ हुन्छ, अब यो बसिसक्नु भएको छैन, त्यही हो।
हजुर, काम चाहिँ ठेकेदारले गर्दैछ कि कतिको के छ?
खै गर्दैछ, देखाएको छैन, गर्दैछ कि छैन थाहा भएन।
त्यही त, अलि धमाकेदार तरिकाले काम छिटो भइदियो त राम्रो हुन्थ्यो होला।
छिटो सक्यो भने त धुलो उड्दैन थियो, राम्रै हुन्थ्यो नि।
नमस्ते सर, शुभ नाम हजुरको?
नमस्ते, मेरो नकुल पराजुली।
यहाँ स्थानीयवासी हुनुहुन्छ कि यसो आज बटुवा?
म यसो बजार घुम्न आएको।
ए, लगभग यो बनेपा भनौँ अथवा यो रोडको हालत चाहिँ यस्तो अस्तव्यस्त भएको कति जति भयो होला अनुमानमा?
भयो नि, यो त धेरै समय भइसक्यो, अब 1-2 वर्षदेखि नै हो।
1-2 वर्षदेखि नै हो?
अब डुब्ने, अब यो अब छारो धुलो यस्तो त अब धेरै भइसक्यो, अब सबैले देखिरहेको कुरा हो।
हजुर हजुर।
अब भर्खरै आएको सरकार छ होइन, हनिमुन पिरियड भनिन्छ 100 दिनको, भर्खरै 3 हप्ता हुँदैछ यो सरकार गठन भएको। के सुझाव दिनुहुन्छ यो अस्तव्यस्ततालाई चिर्नको लागि?
अब छिटो होस्, राम्रो होस्, छिटो होस्। अब गरिराख्या भन्छन्, अब के कारणले बन्द भयो, बन्द नहोस्।
म्याम नमस्ते। हजुर, हजुरको शुभ नाम?
नमस्कार, मेरो नाम उमा केसी।
ए, व्यवसायी हुनुहुन्छ।
हजुर हजुर।
अब यो सडक, यो अस्तव्यस्तता तपाईँहरूले धुलो खाएको कति वर्ष भयो?
खै वर्ष त कति भयो है, एक यो धुलो भएको त भयो नि, निकै भयो।
1.5-2 वर्षै भइसक्यो?
धुलो उड्न सुरु भएको त अब यो हालसाल हो, 5-7 महिना भयो।
ए, 5-7 महिनादेखि।
त्यही हो, यो खन्न थालेपछि सुरु भएको त हो नि।
ए, अब यो जुन वारपार फराकिलो यो बनिसकेपछि त वास्तवमै एउटा सुन्दर नाका होइन, हामीले खोजे जस्तो विकास, सर्लक्क जाम रहित बाटो हुन्छ नै। तर पनि यो खालको अवस्थामा चाहिँ तपाईँहरूले कस्तो समस्या भोग्दै हुनुहुन्छ अहिले?
अहिले त अब यस्तो धुलो आइरहेछ, राख्न त पानीहरू अलिअलि त राखिरहेछ। अब सामान
अब त होला नि त, आशा गरौँ बालेन सरकार छ होइन, इन्जिनियर हुनुहुन्छ, भौतिक पूर्वाधार मन्त्री पनि होइन, बालेन शाह आफैमा इन्जिनियर हुनुहुन्छ, अब त गर्नुहुन्छ होला
हजुर, धेरै आशा भएरै त्यही त। हजुर हजुर, आशा त एकदमै धेरै छ नि।
है। के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
हजुर, अब छिटो यो काम अलिक चाँडो गर्नु पर्यो, यो धुलो धुवा रहित हाम्रो बनेपा बनाउनु पर्यो होइन, अब त्यही हो।
हो, हस्, धन्यवाद छ। नमस्ते सर, शुभ नाम सर?
नमस्ते हजुर, मेरो किरण केसी।
कतिको धुलो खानुहुन्छ? बाइकको हेलमेट ट्याक्क टाउकामा छ,
खाइरहेछ नि हेर्नु, धुलो त धुलो पानी खाइरहेछ।
अलिकति पानी पऱ्यो कि बनेपा डुब्छ फेरि?
डुबान यहाँ त तपाईँको पुल बजारदेखि नै तपाईँको डुबान भएर आइहाल्यो नि बनेपा त।
अब डुबान,
बाटो मर्मत हुँदै गरे पनि यसो पैदल यात्राको लागि यसो चाहिँ यसो।
हजुर।
अब तपाईँ आफै युवा हुनुहुन्छ, युवाहरूले ल्याएको परिवर्तन छ होइन, यो सरकार पनि युवै युवा भर्खरका केटाकेटीहरू जस्ता अथवा पढे लेखेकैहरू छन्, के भन्नुहुन्छ, आशा छ त?
हजुर, खोइ आशा त लागेको छ होइन, अब केही हुन्छ जस्तो लाग्छ नयाँ अब नेपालमा होइन, नयाँ सरकार नयाँ नियम होइन, फेरि राम्रै हुन्छ जस्तो लाग्छ है अब चाहिँ।
हजुर, हस्, धन्यवाद छ। के सुझाव छ सरकारलाई तपाईँको?
अब त्यही हो, अब छिटो यो बाटो बनाइदिए हुन्थ्यो, यो धुवा धुलो छिटो हट्ने होइन, छिटो हट्यो हुन्थ्यो भन्ने छ।
हस्, धन्यवाद छ। सरको केही सुझाव सरकारलाई?
छिटो से छिटो काम सुरु गर्दै छिटो सिध्याइदियो भनेदेखि यहाँको स्थानीय जनताहरूलाई धेरै राम्रो हुन्छ भन्ने आशा छ। बालेन सरकार जय जय होस् र अब बालेन सरकारले गर्छ भने धेरै धेरै आशा छ कि उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु म।
हस्, धन्यवाद छ। आशा छ है। हस्, धन्यवाद छ।
हस् सर,
अब धेरै ठाउँमा चाहिँ यदि कसैले हेलचेक्राइ ढिला सुस्ती गर्यो ठेकदारले भने तह लाउँछौँ भनेको छ नि त अहिलेको सरकारले, बालेन शाह नेतृत्वको सरकारले।
अहिले गर्ला छन् पहिला हेरिकन।
सुझाव केही दिनुहुन्छ बालेन शाहलाई तपाईँ?
अब यस्तो गरेर अब ठेक्का ऊ लाउने अनि त्यसपछि अब चाहिँ काम नगर्ने त्यस्ता चाहिँ ठेकेदारहरूलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने छ।
एकदमै। हस्, thank you sir. नमस्ते सर, शुभ नाम हजुर?
नमस्ते हजुर। हजुर, रञ्जन श्रेष्ठ।
स्थानीयवासी हुनुहुन्छ।
हजुर
यो धुलाम्य अस्तव्यस्तता छ नि सर, धुलीखेल अझ माथि डाँडोबाट हेऱ्यो भने त यस्तो धुलो देखिन्छ, तपाईँहरूलाई कस्तो असर गर्दैछ, कस्तो छ यहाँको अवस्था बताइदिनु न।
हजुर, पानी परेर हिलो, घाम लाग्दा धुलो।
जस्तो दिन घाम लागेको छ भने कहिलेकाहीँ त्यो ठेकेदारले, कहिलेकाहीँ नभनौँ, डेली पानी हालेर यसो धुलो नियन्त्रण गरेको छ कि छैन?
पानी त बेला बेला हाल्न आइरहेको छ होइन। अब पानी हाल्न आए पनि अब सुक्खा मौसममा र तुरुन्तै सुकिहाल्छ, त्यो 1-2 घन्टामै सुकिहाल्छ, त्यसपछि मात्र फेरि धुलो आउनु सुरु हाल्छ नि, सुरु भइहाल्छ।
हजुर।
मोहन श्रेष्ठ सर।
के सुझाव छ अहिलेको सरकारले त अलिकति केही निगरानी गर्ला, काम नगरे ठेक्का क्यान्सल गर्ने अथवा त्यसलाई ठेकेदारलाई दारा भनी लाउने काम भन्ने कुरा छ नि त,
खै भन्नमा सुन्नुमा चाहिँ सुने हो सर, तर खै यो
बालेन सरकारबाट नै आश गर्न सकिएन।
अहिलेसम्म गर्नु सकेको छैन। अब पछि अब गऱ्यो भने अर्कै ठाउँमा छ सर। अहिलेसम्म हाम्रो पहिला जस्तो सरकार छ अहिले पनि त्यही सरकारकै अनुभव छ सर।
है, यो धुलो धुवाले पुष्टि गरिहाल्छ नि होइन जनताहरू यहाँ।
यो विगत एक वर्षभन्दा बढी भइसक्यो सर हामी यस्तो धुवाँ धुलोमा परेको।
हो। नमस्ते हजुर, शुभ नाम सर?
नमस्कार, रामकृष्ण खड्का।
स्थानीयवासी हुनुहुन्छ तपाईँ?
हजुर हजुर,
ए, यो बाटोको धुलो यस्तो धुलाम्य भएको कति समय भयो?
होला अब 1-1.5 महिना अहिले बनाउँदैछ, बन्दैछ, बिस्तार बन्ला।
हो है, तपाईँ आशावादी हुनुहुन्छ है?
आशावादी।
धुलो धुवा कतिको खाँदै हुनुहुन्छ तपाईँहरू?
त्यो त अब यहाँ बसिसी खाइहालिन्छ नि,
हो, अब चाहिँ गर्ला सरकारले त्यसो भए धुलीखेल सूर्यविनायक सडक?
अब गर्छु भनेर सरकार आएको स्थिति गर्नै पऱ्यो नि, होइन?
के सुझाव दिनुहुन्छ अहिलेको बालेन सरकारलाई तपाईँ?
अब हामीले सुझाव दिनु, उनीहरू बुद्धिजीवीहरू सबै छन्, अब हामीले सुझाव दिएर कहाँ हुन्छ?
हो,
राम्रो गर्ने आश गर्ने हो, त्यही हो सुझाव भन्दा पनि आश।
यो धुलीखेल सूर्यविनायक सडकको विषयमा चाहिँ के भन्नुहुन्छ सम्बन्धित निकायलाई तपाईँ?
अब सामान्य के भन्नु खै, अब उनीहरूको अब सीमित रूपमा भइरहेको होला, अब हामीले भनेर के भनी लाग्ने, गर्ला नि बिस्तारै भन्ने आश गर्ने हो। अब हामीले सुझाव भन्ने यस्तै हो, होइन त?
होइन त? हो, भनेपछि तपाईँलाई एउटा सकारात्मक सोचमा हुनुहुन्छ तपाईँ।
त्यही हो, सकारात्मक राख्नै पऱ्यो नि, नत्र
होइन त? राख्नु पर्यो, धुलो खाएन। हस्, thank you sir.
गर्नुहुन्छ भन्ने नै लागिरहेछ अहिलेसम्म।
हो
अब बढ्दो छ, भइरहेछ, सबै ठाउँमा गरिरहेको नै सुनिन्छ।
हो हो
बाहिरतिर गएको अलपत्र परेकाहरू पनि छिटै आउँछन् भन्ने कुरा छ होइन।
हो।
अनि अब
विशेष गरी स्वास्थ्यको प्रतिकूलताका लागि पनि होइन, यो बाटो एकदम खतरा छ।
यो
एक हिसाबले स्वास्थ्यलाई पनि, जनताको स्वास्थ्य पनि ध्यान दिनु पर्यो, धुलो मुक्त विकास पनि गर्नु पर्यो होइन?
गर्नु पर्यो, हुन्छ, गर्छन् नै जस्तो लागिरहेछ अहिलेसम्म।
आशा चाहिँ छ, धुलो खाँदै भए पनि जनताहरूले पोजिटिभ रूपमा सोच्दैछन् अहिले
आशा छ अहिलेसम्म राम्रै भनौँ न,
होइन, बालेन सरकारले केही गर्छ भन्ने आशा छ।
आशा छ।
हजुर, यो सूर्यविनायकसम्म पुग्ने जुन धुलिखेल सूर्यविनायक सडक खण्डको स्तर उन्नतिको काम र विभिन्न ठाउँमा यस्तो खाल्डाखुल्डी छ, यतातर्फ पनि सम्बन्धित निकायको हामी ध्यान आकर्षण गर्न चाहन्छौँ, किनभनेदेखि बेला बखतमा विभिन्न ठाउँमा दुर्घटना पनि भएको हामीले विगतदेखिको दृष्टान्त देखेका छौँ। के भन्न चाहनुहुन्छ सरकारलाई तपाईँ?
सरकारलाई त के भन्नु सर, अब नयाँ सरकार आएको छ, हामी अब जुन गतिमा आश गरेका थियौँ त्यो काम गर्नु पर्यो भन्ने हामी आश गर्छौँ सर होइन। जुन चाहिँ भएको छैन, देखिन आएको छैन सर।
हो हो, हस्, धन्यवाद सर।
धन्यवाद सर।
हस्, यति बेला हामी बनेपा बजारमा छौँ दर्शकवृन्द, र विशेष गरी अस्तव्यस्तता र सडकको यो खाल्डाखुल्डीको अवस्था देखाइरहेका छौँ। यतापट्टि गाडीहरूको दृश्य पनि देखाइरहेका छौँ, जहाँ चाहिँ बिपी हाइवेमा विभिन्न किसिमको अवरोध हुँदाखेरि पनि गाडीहरू जाम हुने र त्यसबाट अस्तव्यस्त सडकलाई पार गर्दै आएका गाडीहरू यहाँ आइपुग्दाखेरि पनि यो सडकको यो हालत छ र यसलाई छिटोभन्दा छिटो टुङ्ग्याउनको लागि जनताहरू आश गरिरहेका छन् र विशेष गरी जनतामा बालेन शाह सरकारले चाहिँ पक्कै गर्छ है, बालेन्द्र शाह नेतृत्वको सरकारले चाहिँ गर्छ भन्ने आशामा हुनुहुन्छ। धुलो खाँदै हुनुहुन्छ, खाल्डाखुल्डी नजिकै छ, तर पनि जनताहरूमा अहिलेको सरकारप्रति आशा देखिएको छ। अस्ति केही समय नयाँ सरकार गठन भएपछि यहाँ काम पनि धमाधम गरे चाहिँ गर्दै थियो क्यारे?
काम त धमाधम गरिरहेको थियो। अब यो के सामान नआएर रोक्यो हो क्या, नत्र पिच त सुरु हुन्थ्यो होइन।
हजुर,
करिब करिब यहाँ पिच गर्नलाई त तयारै भइसकेको थियो। अब यो सामान नआएर चाहिँ रोक्यो हो जस्तो लाग्छ मलाई चाहिँ, अलकटा नआएर चाहिँ रोक्यो हो कि जस्तो लागिरहेको छ कि। तर यहाँसम्म त पिच करिब करिब सकिने बेला भइसकेको थियो।
है, पहिलेको जस्तो अवरोध नहोला, अब काम सुचारू होला, सरकारले अलि गति देला भन्ने आशा छ।
हजुर छ, सरकारप्रति धेरै आशा छ।
के सुझाव छ बालेन सरलाई? बालेन सरकार
बालेन सरले मेरो धेरै धेरै शुभकामना छ उहाँलाई धेरै राम्रो गर्नुहुन्छ भन्ने मलाई आशा छ।
आशा छ है एकदमै।
हजुर।